नमस्ते तपाईँ सबैलाई। आज फेरि पनि कक्षा 12 को इकोनोमिकको न्युमेरिकल प्रब्लम को अर्को एउटा पाठ चतुर्थक विस्तार विचलन र गुणाङ्क भन्ने, अर्थात् क्वार्टरली चाहिँ रेन्ज डिभिएसन एन्ड कोएफिसिएन्ट भन्छ। अब यो त्यस्तै छ। अनि यो चाहिँ अब यहाँ के छ भन्दा मैले एउटा क्वेसन लिएर आएको छु। यो क्वेसनबाट चाहिँ आज चतुर्थांशीय विचलन र विस्तार गुणाङ्कमा आज सबैजना चाहिँ हामी क्लियर हुन्छौँ। यो चाहिँ मैले ग्यारेन्टी सहित दिन्छु र यो इक्जाममा आयो भने 10 मार्क्समा आउँछ र यो एकदमै सजिलो छ। अगाडि जुन हामीले पढ्यौँ नि अगाडि भिडियोहरू, अन्य भिडियोहरू आइरहेका छन्, ती भिडियोहरू नहेरेको भए चाहिँ हेर्न सक्नुहुन्छ भने त्यो भन्दा पनि सजिलो चाहिँ यो छ र एकदमै सजिलो तरिकाबाट मैले बुझाउँछु। ल, सर्वप्रथम चाहिँ मैले यहाँ एउटा क्वेसन लिएर आएको छु, जुन यहाँ देख्न सक्नुहुन्छ। यी क्वेसनहरू चाहिँ माथि अगाडिको हामीले पढिसकेका हौँ भने आज चाहिँ हामीले यो क्वेसन पढ्छौँ, जहाँ चाहिँ चतुर्थक विचलन, चतुर्थकको चाहिँ के गरेको छ भन्दा चतुर्थकको विचलन अनि चतुर्थक विचलनको चाहिँ गुणाङ्क निकाल्नुहोस् भन्छ। क्वार्टरली डिभिएसन एन्ड कोएफिसिएन्ट भन्छ। अब यही तरिकाबाट चाहिँ हाम्रो यहाँ मार्क्स दिएको छ, जुन वर्गान्तरमा, वर्गान्तर अनुसार त हामीलाई थाहा छ नि त, वर्गान्तर भनेको मार्क्स लेखिन्छ। अनि यफहरू पनि क्रमशः मैले यहाँ छन्, मैले चाहिँ यहाँ देखाइरहेको छु। यफ र हामीलाई क्वेसनले दिएको मार्क्स र यफ हो भने हामीले सिएफ त हामीलाई निकाल्न सजिलैसँग आउँछ। कसरी भन्दा 4, 4मा 6 जोड्दा 10, 10मा 8 जोड्दा 18, 18मा 12 जोड्दा 30, 30मा 7 जोड्दा 37, 37मा 2 जोड्दा 39। यो तरिकाबाट भने हाम्रो यन नै 39 भयो, यन बराबर 39 भन्न सकिन्छ। भने अब हाम्रो चाहिँ चतुर्थांश, पहिलो चतुर्थांशलाई तल्लो चतुर्थांश पनि भन्न सक्छ भने अर्को तेस्रोलाई, तेस्रो क्यू थ्रीलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दा माथिल्लो चतुर्थांश भनेर चिन्न सकिन्छ। ल, अब यो चाहिँ पहिलो चतुर्थांशको लागि हो, यो दोस्रो अर्थात् तेस्रो चतुर्थांश हो भने दोस्रो के हो भन्दा दोस्रो भनेको मध्यिका हो। यो कुरा चाहिँ माइन्डमा सेभ गरेर राख्नु पर्यो। ल, अब चाहिँ हाम्रो पहिलो चतुर्थांशका लागि के गर्ने, जस्तै दोस्रो चतुर्थांशमा हामीले मध्यिका निकाल्दा के गरिन्थ्यो, यन बाई टू गरिन्थ्यो भने यहाँ चाहिँ यन बाई फोर गर्ने हो। पहिलो जुन हाम्रो क्यू वान कसरी निकाल्ने भन्दा यन बाई फोर, जुन हामीले के गर्न पर्यो भन्दा एउटा कुरा के हो भन्दा हामीलाई क्वेसनले सोधेको छ कि Q3 minus Q1 by two निकाल्नुहोस् भनेको छ। Q3 minus Q1 by two निकाल्नुहोस् भनेको छ। अब यस्तो अवस्थामा पहिला हामीले एउटा क्यू थ्री निकाल्न पर्यो, एउटा क्यू वान निकाल्न पर्यो। अब क्यू वान निकाल्दा चाहिँ कसरी क्यू वान निक्लिन्छ भन्दा क्यू वान भनेको त्यही मध्यिका निकाले जसरी नै निकाल्ने हो। जस्तै यन बाई फोर गरिन्छ, यहाँ उता टू गरिन्छ, फोर गरिन्छ, 9.75 आयो। 9.75 भन्दा नजिकको चाहिँ सिएफको ठुलो मान भनेको 18 हो। 9.75 भन्ने बित्तिकै त 10 हो। 9.75 यहाँ पर्छ भने 10 हो नजिकको ठुलो मान। 10 भएकाले त्यो क्यू वान पर्ने वर्गान्तर चाहिँ कुन हो? वर्गान्तर चाहिँ यहाँ भनेको छ कि 62, 10 भइसकेपछि यो 62, यो हो 62.4, 62देखि 64 हो भने जहाँ चाहिँ सबैभन्दा तल लोवर भ्यालु भनेको 62 हो, जुन यल भनेको 62 हो, यफ भनेको त हाम्रो 6 नै भइहाल्यो भने अनि यच भनेको तिनीहरूको फरक चाहिँ कति छ, 2 छ भने सिएफ भनेको त हाम्रो 10 नै भइहाल्यो। यो तरिकाबाट क्यू वान निकाल्ने सूत्र हो। जस्तै हाम्रो क्यू टू भनेको मध्यिका, मध्यिका निकाल्ने सूत्रमा यल बराबर N by two minus CF into H by F थियो भने यन बाई फोर यति फरक छ, यन बाई फोर। अरू अनि अर्को क्यू थ्रीमा पनि यति फरक हो, अरू केही फरक छैन। यही अनुसार भ्यालु राखियो र हामीले क्यू वान निकालियो। यहाँ क्यू वानसम्मको हाम्रो कुरो क्लियर भनेको यो आयो। अब हामीले क्यू थ्री निकाल्नु पर्यो। क्यू थ्री भनेको तेस्रो चतुर्थांश हो। तेस्रो चतुर्थांशका लागि थ्री, तेस्रो भएकाले 3 राखिएको, त्यो बुझे भयो। तेस्रो भएकाले 3 राखिएको हो, दोस्रो भएकाले 2 राखिएको, 2 बाई 4 गर्दा यन बाई टू भएको हो कि, त्यसरी बुझ्नु होला। 3 बाई 4, थ्री एन बाई फोर गर्दा चाहिँ हाम्रो 29.25, 29.25 चाहिँ सिएफ मान नजिकको हेर्नु पऱ्यो कि 30 छ, 30 छ नि त नजिकको ठुलो मान। त्यसैले जुन क्यू थ्री पर्ने वर्गान्तर भनेको 66.68 हो, 66देखि 68, जहाँ चाहिँ लोवर भ्यालु भनेको 66 हुन्छ, यफ भनेको चाहिँ हाम्रो के छ भन्दा 12 छ, अनि सिएफ भनेको चाहिँ हाम्रो 30 भइहाल्यो। यच भनेको फरक 2 छ। यही अनुसार हामीले 3n/4 राखे हुन्छ, L plus 3n/4 minus F। यही अनुसार चाहिँ हामीले क्यालकुलेसन गर्दा हाम्रो मान कति आउँछ भन्दा 65.875 आउँछ। अब हामीलाई Q3 पनि आयो, Q2 पनि आयो भने अब हामीलाई क्वेसनले एउटा कुरा चतुर्थकको विस्तार, चतुर्थकको विस्तार भनेको Q3 minus Q1 भनेको चतुर्थकको विस्तार हो। जस्तै Q3 minus Q1 भनेको चतुर्थकको विस्तार हो, तर मैले सिधै लेखेँ चतुर्थक विचलन। चतुर्थकको विचलन कसरी निकाल्ने भन्दा Q3 minus Q1 by 2 गरेर हाम्रो कति आयो 1.9825। यो चाहिँ हाम्रो चतुर्थांशीय विचलन अर्थात् चतुर्थक विचलन भन्छ। भने अर्को छ चतुर्थक विचलनको गुणाङ्क, गुणाङ्क निकाल्ने फेरि अन्त चाहिँ अर्कै थियो भने यहाँ चाहिँ अर्कै छ। क्यू त्यही हो हुन त Q3 minus Q1 by Q3 plus Q1 भनेको यो ठ्याक्क राख्दा चाहिँ 0.03 आयो। यो तरिकाबाट चाहिँ हामीले गर्न सकिन्छ। यसलाई फेरि क्रमशः हेर्दै जान पनि सक्नुहुन्छ। हामीले Q1 र Q3 निकाल्न जान्यौँ भने सजिलो छ, यो अरूभन्दा पनि सजिलो छ र कतिको बुझिएको छ। र इकोनोमिकका न्युमेरिकल प्रोब्लमहरू यस युट्युब च्यानलमा आइरहेका छन्, त्यसैले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी अन्य भिडियोहरू र यसमा चाहिँ कक्षा 11 का एकाउन्टका पनि थुप्रै भिडियोहरू, लगभग सम्पूर्ण भिडियोहरू नै आइसकेका छन्। त्यसैले चाहिँ हजुरले चाहिँ आफ्ना साथीहरू भाइ बहिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर उनीहरूलाई चाहिँ सहयोग गर्नुहोला, किनकि उनीहरूले यस युट्युब च्यानलबाट हजुरले साथै उनीहरूले पनि यस युट्युब च्यानलबाट केही सिकुन् भन्ने चाहिँ यस युट्युब च्यानलको मान्यता हो। ल, यति भइसकेपछि चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।